लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमा अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पदभृङ्गं कौशिकाब्धिश्चन्द्रं सठरिपुमत सत्तं वादिसिंहर्य भक्तं कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
श्रीमच्छठार्यतिशेखरपादभक्तं बाधूलरङ्गगुरुपादसरोजभृङ्गं श्रीदेशिकेन्द्र रघुनाथ कृपैकपात्रं श्रीमज्जनार्दनगुरुं शरणं प्रपद्ये। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समते। मङ्गलं कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्तितनूजाय सर्वमङ्गलम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलय प्रत्यनीक कल्याणैकतानाश समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूपा भगवान सर्वेश्वर श्रीमनारायण। भगवान सर्वेश्वर श्रीमनारायण प्रभुको महती कृपाले आज रामानुज स्वामीको जुन एउटा दर्शन हो अथवा शास्त्रीय दर्शन हो, त्यो दर्शनको आधारमा यहाँहरूले अमेरिका जस्तो ठाउँमा एउटा संस्था बनाएर जुन भागवत धर्मको प्रचार प्रसार गर्ने उद्देश्य लिनुभएको छ, यो अत्यन्त प्रशंसनीय छ। यस्ता महानुभावहरूको सन्निधिमा दुई चार शब्द श्रवण गराउन पाउँदाखेरि आफूलाई पनि रामानुज स्वामीको ठुलो कृपा सम्झन्छ। र यहाँ र जहाँ पनि रहने श्री वैष्णव समुदायको सन्निधिमा यो देवराज श्रीनिवास रामानुदास साष्टाङ्ग प्रणाम गर्दै दुई चार शास्त्रीय मर्यादा अनुसारका रामानुज स्वामीको आज्ञा अनुसारका केही शब्दावलीहरू राखेर केही भगवत चर्चा गर्नलाई म तयार भएको छ। रामानुज स्वामीजीको सम्बन्धमा हिजो पनि संक्षेपमा यहाँहरूको समक्ष उदासले राखेको थियो। वास्तविक हामीहरूको जुन यो श्री सम्प्रदाय हो, कलियुगमा आएर रामानुज सम्प्रदाय भनेर पनि प्रसिद्ध भयो। यसमा जति आचार नियमहरू छन्, सिद्धान्तहरू छन्, सबै शास्त्रीय छन्। एक चिज पनि शास्त्र विरुद्ध कुनै चिज छँदै छैन। हाम्रा पूर्व आचार्यहरूले आचरण गर्दै आउनुभएको, यति मात्र नभएर पहिलेका युगका आचार्यहरूले पनि आचरण गर्दै आउनुभएको जो आचार पद्धति छ, त्यो अनुसार शास्त्र समन्वय गरेर हामीले अहिलेसम्म पनि आचरण गर्दै आएका छौँ। भनिएको छ, हामीहरू दैनिक भगवत सन्निधिमा अरू अवसरमा पनि भन्दछौँ, लक्ष्मीनाथ समारम्भं नाथ यामुन मध्यमा अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। यो सामान्य व्यक्तिले यसको उपदेश दिएको होइन, यो श्री सम्प्रदायको साक्षात भगवान तिनै लोकका मात्र नभएर उभय विभूतिका स्वामी लक्ष्मीपति समस्त चेतन अचेतन सबैका निर्वाहक, सबैलाई सञ्चालन गर्ने, सृष्टि पालन संहार गर्ने ती प्रभुले नै आरम्भ गर्नुहुन्छ। त्यस्ता प्रभु भगवान सर्वेश्वरसँग आज्ञा लिएर उभय विभूति नायकत्व पनि भगवानले दिनुभएको छ। यस सारा ब्रह्माण्डको र वैकुण्ठको पनि एउटा अधिकार भगवानले दिनुभयो। त्यस हुनाले रामानुज स्वामीजीको सम्बन्धले सबैको उद्धार हुन्छ भन्ने हाम्रो श्री सम्प्रदायको शिक्षा छ। अझ हाम्रा पूर्व आचार्यहरूले त यतिसम्म भन्नुभएको छ, पछिका आचार्यले पनि यतिसम्म भन्नुभएको छ, रामानुज स्वामीको श्री चरणको आश्रयमा रहनाले हामीहरूलाई भगवानले स्वीकार गर्नुहुन्छ, मोक्ष दिनुहुन्छ। त्योभन्दा पहिलेका आचार्यले पनि भन्नुभएको छ कि रामानुज स्वामीको शिरको सम्बन्ध, त्यस्ता रामानुज स्वामीको अवतार भएको अहिले यस्तो पनि भनिन्छ, विक्रम सम्वत 1074 मा भएको कलियुग 4118 वर्ष व्यतीत भएपछि रामानुज स्वामीको अवतार। र संस्कृतमा महाभूतपुरी भनिन्छ, पेदम्बुर पनि भनिन्छ। पिता कति भाग्यशाली हुनुहुन्थ्यो होला आसुरी केशवाचार्य, माता पनि कान्तिमती। हाम्रो शास्त्रले सबै वर्णन गरेका छन्, अलिकति पनि यताउता यस सम्बन्धमा छँदै छैन। बृहद ब्रह्म संहिता भन्ने पाञ्चरात्र आगमको एउटा महान संहिता हो। त्यसको द्वितीय पाद अध्याय 7 पनि भनेको छ, श्री रङ्गेश दया पात्रम विद्धि रामानुजम मुनिम। रामानुज स्वामी भनेको श्री रङ्गेश भगवान, रङ्गनाथ भगवानको दया पात्र हुन्छ। येन सन्दर्शिता पन्था वैकुण्ठा खेस्य सद्मनः, जसले बाटो देखाइदिनु भएको छ भगवानबाट आरम्भ भएको श्री सम्प्रदायको, यहाँबाट वैकुण्ठनाथ भगवानको सन्निधिसम्म जाने त्यस्तो बाटो छ। परमैकान्तिक धर्म केवल भगवानमा मात्र महाविश्वास लिएर भगवानलाई नै उपाय मानेर रहने त्यस्तो धर्म हो, यसैलाई परमकान्ति धर्म भनेर भन्छ। संसारमा जो हामी पासामा बाँधेका छौँ, जन्म मृत्यु अनेक प्रकारका प्राकृतिक कष्ट भोगेर बसेका छौँ, यसैलाई भवपास भनेर भन्छ। यो सम्प्रदाय यस्तो छ, त्यसलाई विमोचक छुटाउने त्यस्तो यो सम्प्रदाय भगवानले आरम्भ गर्नुभएको छ। र भार्गव पुराणमा पनि भनेको छ, एनम शेषांश सम्भूतम रामानुज मुनिम बिना नान्यत पुनः पुमान समर्थ स्यात् मज्जन्मनेदम निवारितम। शेष भगवानकै अवतार रामानुज स्वामीलाई छोडेर मेरो जन्मलाई पार लगाउने, वैकुण्ठमा पुर्याउने अरू को छ र भनेर यसरी भार्गव पुराणमा पनि बृहद ब्रह्म संहिता अरू पनि भनिएको छ, द्वापरान्त्य कले राधो पाषण्ड प्रचुरेदने रामानुजेति भविता विष्णु धर्म प्रवर्तक। द्वापर युगको अन्तमा, कलियुगको आदिमा जब यहाँ पाखण्ड धर्म, वेद विरुद्ध धर्म, धर्मशास्त्र पुराण इतिहास विरुद्ध धर्महरू चल्नेछन्, त्यो धर्मलाई पन्छ्याउनको निमित्त, त्यो धर्मको बदलामा विष्णु धर्मलाई प्रवर्तन गराउन, प्रचार गर्नुको निमित्त श्री सम्प्रदायलाई अगाडि बढाउनु रामानुज नामले प्रसिद्ध यस्ताको अवतार हुनेछ भनेर पनि भनिएको छ। यस्तै प्रकारले उपनिषदहरू 108 उपनिषद छन्, वेदको ज्ञान भाग भनेर भनिन्छ। अहिले त अरूहरू पनि उपनिषद बनाएर मानिसहरूले जोडेर लगभग 175 उपनिषद बनाइसकेका छन्, अझ बढी बनाएका छन्। तर त्यसो होइन, 108 उपनिषदलाई मान्यता दिएको छ। त्यसमा पनि रामानुज स्वामीको सम्बन्धमा भनिएको छ, सैव भगवान शेष युगे तिर्यपि ब्राह्मण्यम जायमानो रामानुजो भूत्वा सर्वा उपनिषद उद्दिदर्शति सर्वाणि धर्मशास्त्राणि विस्तार विष्णुः सर्वानपि वैष्णवान धर्मान विजृम्भयन् सर्वानपि पाखण्डा निचखान। यहाँ पनि शेषावतार नै भनेको छ, ब्राह्मणीबाट प्रकट भएर रामानुज नामले प्रसिद्ध भएर उपनिषद जहाँ भगवानको विशेष रूपले वर्णन गरिएको छ, मोक्ष मार्ग हो प्रदर्शन गरिएको छ, त्यसलाई धर्मशास्त्रहरूलाई पनि विस्तार गर्नुको निमित्त, वैष्णव धर्मलाई अगाडि बढाउनुको निमित्त, पाखण्ड धर्मलाई दबाउन अथवा खाल्टो खनेर ती हाल्न यसलाई भनिन्छ, उसलाई समाप्त गर्नुको निमित्त यसरी अवतार लिनुहुनेछ भनेर पनि भनिएको छ। यसैले बृहद ब्रह्म संहिता सबै ठाउँमा यसरी वर्णन गरेको छ। रामानुज स्वामीको अवतारको प्रसङ्गमा हामीले जब स्वाति नक्षत्र जब आउँछ, वैशाख महिना जब आउँछ, त्यस अवस्थामा पनि हामीले भन्ने गरेका हुन्छौँ, मेषार्ध सम्भवम विष्णु दर्शना स्थापन सुखम तुन्नी रमण्यले शेष मूर्तिम रामानुज। मेष राशि आर्दा नक्षत्र विष्णु भगवानको जुन दर्शन हो, वैष्णवीय दर्शनलाई स्थापन गर्नुको निमित्त तुन्नीर मण्डल भूतपुरीमा विशेष भगवानले अवतार लिनुहुनेछ भनेको छ। हामीहरू मेषार्ध भनेर वैशाखलाई लिन्छौँ। दक्षिण भारतमा प्रपन्नामृतमा के लेखेको छ, चैत्रार्ध सम्भवम विष्णु भनेको, चैत्र महिनाको आर्दा नक्षत्र भनेको छ। त यहाँ मेष वैशाख महिनाको आर्दा नक्षत्र भनियो। यसको तात्पर्य के हो भनेदेखि दक्षिण भारतमा र उत्तर भारतमा, विन्ध्याचलको दक्षिण भागमा र विन्ध्याचलको उत्तर भागमा केही नियमहरू फरक छ। हामीहरूको वैशाख महिना हामी भन्छौँ, चैत्र महिना हामी भन्दछौँ। हामीहरूको वैशाख महिना नै उहाँ चैत्र महिना कहलाउँछ, हामीहरूको वैशाख महिना नै उहाँ चैत्र महिना कहलाउँछ। त्यस हुनाले यस्तो नियम छ। त्यस अवस्थामा रावण स्वामीको उभय विभूति नायक त्यस्ता शेषजीको अवतार भएको भनेर सम्झिनु पर्दछ। र रावण स्वामीले जब विवाह पनि गर्नुभएको थियो 16 वर्षको उमेरमा शैलपूर्ण स्वामीको बहिनीसँग भनेर यसरी भनिन्छ। जे होस् विवाह गर्नुभयो, एउटा संसारको नियम हो। वैकुण्ठबाट सवारी हुनुभएका त्यस्ता शेषजीले फेरि विवाह गर्ने त कुनै आवश्यकता पनि होइन, तर पनि लोक नियम अनुसार, शास्त्र पद्धति अनुसार, भगवानको आज्ञा अनुसार विवाह। परन्तु यहाँहरू सबैलाई प्रपन्नामृत ज्ञान छँदैछ। रामानुज स्वामीले किन परिवारलाई त्याग्नुभयो भन्ने कुरा पनि सबै छँदैछ। त्यसपछि सन्यास आश्रममा प्रवेश लिनुभएको छ। महापूर्ण स्वामीद्वारा पञ्च संस्कार सम्पन्न हुनुभयो श्री वैष्णव। त्यसपछि सन्यास आश्रममा पनि उहाँले प्रवेश गर्नुभएको छ। त्यसपछि आफ्नो यहाँ सब छोडेर रामानुज स्वामी जानुभएको छ काञ्चीपुर, काञ्चीपुरी भनेर जहाँ भनिन्छ, सप्तपुरीहरूमा मोक्षदायिनी पुरी भनेर भनिन्छ, त्यसमा जानुभएको छ। काञ्चीपुरमा स्वामीजी पनि वरदराज भगवानको सन्निधिमा बसेर पङ्खा हाँक्ने, कस्तो आनन्द, सप्तपुरीमा बसेर पङ्खा हाँक्ने त्यस्तो कार्यक्रम गर्नु, उहाँको साथमा वरदराज भगवानलाई सालकूपबाट जल ल्याएर भगवानलाई चिसो जल, मिठो जल पनि पिलाउनुहुन्थ्यो रामानुज स्वामी। कस्तो सौभाग्य। त्यस्ता रामानुज स्वामीको सम्बन्ध हामीहरूलाई प्राप्त भएको छ। र अन्तमा लोक नियम अनुसार यद्यपि रामानुज स्वामीले पढ्नुपर्ने केही पनि दिव्य ज्ञान छ, अखण्ड ज्ञान छ, त्यो चाहे यस प्राकृत भूमिमा आएर अवतार लिए तापनि त्यो ज्ञान लुप्त हुने होइन। तर पनि शास्त्रको नियम अनुसार, लोक नियम अनुसार रामानुज स्वामीले पनि पढ्नु भएको छ। यादव प्रकाश भन्ने त्यस समयमा शङ्कराचार्य मात्र नभई ठुला विद्वान उत्तर भारतमा प्रसिद्ध भएका त्यस्ता विद्वानसित उहाँसँग पढ्न सुरु गर्नु। पढ्दा पढ्दै पढ्दा पढ्दै अब के पढ्नु थियो र, तर पनि शिष्यको नियम अनुसार उहाँले पढ्नुहुन्थ्यो। कहिले कहिले आफ्ना गुरुदेवलाई तेल मालिस पनि गरिदिने, उठेर सबै ठाउँमा तेल मालिस पनि गरिदिने, बसेर पनि गरिदिने गर्नुहुन्थ्यो। एक समयमा जब शास्त्रको चर्चा चलिरहेको थियो, उहाँले पढाउँदै हुनुहुन्थ्यो कप्यास पुण्डरीकाक्ष भन्ने हुन्छ। त्यसको व्याख्या यादव प्रकाशले के गर्नुभयो भने, कप्यासको अर्थ कपि भनेको बानर भनेर भन्नुभयो उहाँले। त्यसको आशा भनेको जुन पृष्ठभाग हुन्छ नि, गुदद्वार भनौँ अथवा त्यो भागमा रातो हुन्छ होइन, कमलको उपमा दिनुभयो त्यसको। त्यस्ता कमलले विकसित भएको, त्यस्ता कमललाई विकसित गराउने सूर्य हुनुहुन्छ होइन, त्यस्तो कमल जस्ता नेत्र भगवानको कति नराम्रो बानरको त्यस्तो पृष्ठभाग रातो जस्तो कमल, त्यस्तो कमल नै भगवान भनेर रामानुज स्वामीको आँखाबाट आँसु पनि बर्सिन लाग्यो, तातो तातो आँसु आयो, दुखी हुनुभयो। यादव प्रकाशले भन्यो के हो रामानुज, के भयो तिमीलाई, के भयो भनेर हजुरले जुन व्याख्या गर्नुभयो त्यो श्रुति व्याख्या विपरीत व्याख्या भयो। त बडा सिपालु रहेछस् भन् त, के हो तेरो व्याख्या? रामानुज स्वामीले के भन्नु, कप्यास गर्दा कम जलम पिबती कपि, जललाई पान गर्ने कपि भनेको सूर्य, जललाई पिउनुहुन्छ सूर्य, सूर्यको किरणबाट आकाश विकसित भएको जो कमल, त्यस्तो कमल भगवानका नेत्र अर्थात् कमल जस्ता नेत्र भनेर व्याख्या गर्नुभयो। अब त उनी मनमा एकदम डाह भयो, कति डाह। यस्तै प्रकारले अरू पनि वेदका मन्त्रहरू हुन्छन् सिद्धान्तलाई बताउने, जीव भनेको के हो, प्रकृति भनेको के हो, परमात्मा भनेको के हो, त्यस्ता त्यस्ता उपनिषदका त्यस्ता दिव्य वाणी मन्त्रहरूलाई पनि उनले अपशब्द अथवा विपरीत अर्थ गरेका थिए। त्यो होइन भन्ने अद्वैत सिद्धान्त नै ठिक हो कि द्वैत सिद्धान्त ठिक होइन भनेर, जबकि द्वैत सिद्धान्तमा स्पष्ट भनिएको छ। के भनिएको छ भने जीवात्माको सम्बन्धमा यशोडरात्मा चेतसा वेदितव्यो यस्मिन् प्राण पञ्चदा संविवेश। यो आत्मा जीवात्मा कस्तो छ? अणु स्वरूप छ, सबैभन्दा सानो छ। त यसमा पञ्च प्राणहरू प्राण प्राण अपान व्यान उदान समान, बस यस किसिमले यो जीवात्माले शरीरलाई प्राप्त गर्दछ। अरू पनि श्वेताश्वतरोपनिषद भन्ने हुन्छ, त्यसमा पनि बालाग्र शतभागस्य शतता कल्पितस्य जीवो भाग सविज्ञेय स चानन्त्य आएक। एउटा कपालको टुप्पो त्यसलाई 100 भाग लगाऊ, एक भाग लियौँ, त्यो एक भागलाई अझ 100 भाग लगाउँ, कति सानो होला। अर्थात् परमाणु स्वरूप अथवा अणु स्वरूप त्यो आत्मा छ, जीवात्मा छ, कति छ त अनन्त, कति हो कति हो। त्यति जीवात्मा छन् भने यस्ता श्रुति वचन वेदका वचनहरूलाई पनि उनले यो त व्यवहारको लागि भनेको यथार्थ होइन। त्यस्तै प्रकारले अरू पनि छ। श्वेताश्वतर उपनिषदमा द्वासुपर्ण सैजा सखाया समान वृक्षम परिशस जाते तयोरन्यम पिपलम स्वादवती अनुसरण अन्यो अभिचाकसीति। यसमा पनि जीव र परमात्मा अलग अलग भनेर भनिएको छ। एउटा वृक्ष छ, त्यो वृक्षमा दुई पक्षी बस्दछन्। एक पक्षी त्यहाँको फल खाएर जीवित छ भने अर्को पक्षी बिना फल खाए पनि जीवित छ भन्छ। शरीर रूपी एउटा वृक्ष सम्झ्यौँ, यहाँ जीवात्मा छ, त्यसको अन्तर्यामी भएर परमात्मा पनि बस्नु छ। परमात्मालाई कर्म के छ र के कर्मको फल भोग्नु पर्ने? त्यस हुनाले भगवान स्वतः कर्मको फल भोगाउने हुनुहुन्छ, स्वयं कर्मको फल भोग्नेवाला हुनुहुन्छ। जीवात्माले आफ्नो कर्मको फल भोगिरहेको छ। यस प्रकारले जीवात्मा परमात्मालाई यसमा अलग बताइएको छ। त्यस्तै प्रकारले श्वेताश्वतर उपनिषदमा अर्को ठाउँमा पनि भनिएको छ, पृथक आत्मानं प्रेरितारं सत्त्वा जुष्टस्ततस्तेन वितत्त्वमेति। जीवात्मा र परमात्मालाई, जीवात्मालाई प्रेरणा गर्ने अर्थात् स्थितिमा राख्ने त्यस्ता परमात्मालाई अलग अलग सम्झेर जुष्ट भनेको छ। जुसी प्रीति सेवन हो, व्याकरणको नियम अनुसार प्रेमले सेवन गर्नु भनेको भक्ति गर्नु, समर्पित हुनु। त्यसले के गर्दछ? अमृतत्व मेति, अमृतत्व मोक्ष प्राप्त गर्छ। जहाँ जन्म मृत्यु छँदै छैन त्यसलाई प्राप्त गर्दछ। यो पनि यादव प्रकाश के भन्दै थियो भने त्यो त तिमीहरूको व्यवहारको लागि भनेको परमार्थ होइन। अनि के हो त परमार्थ? एको देव सर्वभूतेषु गुण, यस्तो पनि भनिएको छ गुरुदेव। उनी एक परमात्मा सबै प्राणीहरूमा निवास गर्नुहुन्छ, सबै वस्तुमा निवास गर्नुहुन्छ भनेको छ। तैत्तिरीय महानारायण उपनिषदमा पनि भनिएको छ, नारायण परम ब्रह्म तत्त्वम नारायण पर, नारायण परो ज्योति आत्मा नारायण पर। सबै ब्रह्म भनेको को? नारायण। कति राम्रोसँग। जबकि तैत्तिरीय उपनिषद, महानारायण उपनिषद सबै आचार्यहरूले मान्नुभएको छ, चाहे द्वैत हुन् अद्वैत हुन् विशिष्टाद्वैत हुन्, सबैले मानेको छ। यी अहिले जति भनिए यहाँ वेद प्रमाणहरू सबैले मानेको, तर उनी चाहिँ के भन्थ्यो भने यो व्यवहारको लागि भनेको यथार्थ होइन, जीव र परमात्मा भनेको अलग अलग भन्ने छैन, एक मात्रै त्यो ब्रह्म भन्ने छ भन्ने। यहाँ नारायण नै परब्रह्म हुनुहुन्छ, वास्तविक तत्त्व भनेको नारायण हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ, त्यहाँभन्दा पर अरू कोही पनि छैनन्। भगवद् गीतामा पनि भगवानले स्वयं भन्नुभएको छ, आज्ञा गर्नुभएको छ, अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विता। ज्ञानीहरूले कस्तो सम्झिन्छन् भनेदेखि जो भगवानले आज्ञा गर्नुभयो, सबैलाई पैदा गर्ने मै हुँ, सृष्टि गर्ने पनि अन्तमा संहार गर्ने पनि मै हुँ, पालन गर्ने पनि मै हुँ। ज्ञानीहरूले यसरी सम्झिन्छन् यथार्थ शास्त्र कुराहरू, मेरो भजन गर्छन्, मेरो सेवा गर्छन्, आराधना सबै चिज गर्छन्। छान्दोग्य उपनिषद पनि सबैले मान्यता दिएको छ। ऐतदात्मिदं सर्वं सत्यम, सारा जगतमा परमात्मा व्यापक हुनुहुन्छ, आत्मा स्वरूपले रहनुहुन्छ भन्नुको मतलब तात्पर्य व्यापक रूपले रहनुहुन्छ, यो सत्यम भनेको छ।
त्यसो हुनाले तमीश्वराणम परमम महेश्वरम श्वेताश्वतर उपनिषदमा सबैका स्वामी हुने परमात्मा हुनुहुन्छ। महेश्वर सबैका ईश्वर, नियन्त्रण गर्ने सबै देवी देवता हुन्, चाहे मनुष्य पशु पक्षी कोही हुन्, प्रकृतिलाई सबैलाई नियन्त्रण गर्ने परमात्मा हुनुहुन्छ। र यस्तो पनि भनेको छ, यो भगवानले सृष्टि गर्नुभयो, तत्सृष्टा तदेव अनुप्राविशत, त्यो सृष्टि गरेर त्यसैमा भगवानले प्रवेश गर्नु भने सञ्चालन गर्नुभयो भन्ने। यस किसिमले विष्णु सकाशदुद्भवं जगत तत्रैव च स्थितं स्थिति संयम कर्ता सो जगत पोषे जगत च। सबै पुराणहरूमा पनि सर्वोत्तम पुराण मान्य, यस्तो विष्णु पुराणमा पनि सबैले मानिएको विष्णु पुराण, द्वैत अद्वैत सबैले मानेको विष्णु पुराणमा पनि विष्णुको सकाशबाट माने भगवान विष्णुबाट नै सारा जगतको उत्पत्ति भएको र उत्पन्न गरेका सबैमा पनि रहने हुने परमात्मा हुनुहुन्छ। स्थिति पालन गर्ने पनि हुने, सृष्टि गर्ने पनि उहाँ हुनुहुन्छ, संयमकर्ता अन्तमा समेट्ने पनि उनी हुनुहुन्छ। त्यसो हुनाले सृष्टि पालन संहार गर्ने पनि हुने परमात्मा हुनुहुन्छ भनेर वेदान्तीहरूले पनि सबैले मानेको विष्णु पुराणमा पनि यसरी भनेको छ। महोपनिषद भनिन्छ। त्यसमा भने नारायण परमात्मा नै परतत्व हुनुहुन्छ भनेको छ। एको हवै नारायण आसी न ब्रह्म नेशानो नेमे द्यावा पृथिवी न नक्षत्राणि नापो नाग्नि न सोमो न सूर्य स एकाकी न रमेत। यसमा के भनेको छ भने जब महाप्रलय हुन्छ त्यस अवसरमा सम्पूर्ण जीवात्माहरू रहन्छन्, तर इन्द्रियहरू रहित भएर हुन्छ। बेहोस अवस्थामा त्यो भगवानको आधारमा रहेका हुन्छन्, उनीहरू ज्ञान छैन उनीहरू। त्यस अवस्थामा शिवजी भन्ने पनि कोही हुनुहुन्न, त्यस अवस्थामा अरू ब्रह्माजी भन्ने पनि कोही न, पृथ्वी जल तेज वायु आकाशले भनेको विश्व ब्रह्माण्ड पनि केही रहँदैन, सबै सूक्ष्म रूपमा रहेका हुन्छन्। त्यस अवस्थामा पनि परमात्मा हुन्छ र मुक्त भएका जीवात्माहरू वैकुण्ठमा नै रहेका हुनुहुन्छ, दिव्य स्वरूपमा रहनुभएको छ। नित्य कहिल्यै पनि संसारको सम्बन्धै नभएका त्यस्ता नित्य महापुरुषहरू पनि उहाँ रहनुहुन्छ। यो सबै भनेको कुरा पनि उनले कति पनि नमाने अर्कै रूपले अर्थ गरे। परावश्य शक्ति विविधय श्रूयते स विज्ञान, यस्ता यस्ता वेद वचनलाई पनि उनले अनर्थ गर्ने। अनि गुरुदेव के हो त तपाईँको भन्नुहोस् त भन्दाखेरि तत्त्वमसि, रामानुज स्वामीले तत्त्वमसीले के भन्छ भन्छ त्यही नै तिमी हो भने अरू केही छैन, उही ब्रह्म मात्र। ब्रह्म भने कस्तो ब्रह्म भनेदेखि त्यसको रूप पनि छैन, ब्रह्म जस्तो अर्को पनि छैन, त्यसमा अरू जति जति जे जे हुनुपर्ने केही चिज छैन, ऊ मात्र यथा सैन्धव खन सिदिन मुखमा हाल्दाखेरि अरू केही स्वाद केही पनि थाहा हुँदैन, उही मात्रै। त्यस्तो यसरी भन्नुहुन्थ्यो। रामानुज स्वामीले भन्नु तत्त्वमसीको अर्थ पनि अर्कै हो। तत्त्वमसी उही परब्रह्म परमा तिम्रो आत्मामा रहने पनि अन्तर्यामी भनेर भन्ने हो यो। किनभने नभए द्वैत श्रुतिमा विरोध हुन जान्छ। कुनै श्रुतिमा यो चाहिँ दुर्बल, यो चाहिँ प्रबल भनी पनि हुँदैन गुरुदेव। यस्तै प्रकारले नेह नानास्ति किञ्चन भनेको तात्पर्य पनि परमात्मा जीव र प्रकृति सहित परमात्मादेखि अतिरिक्त केही पनि छैन भन्ने तात्पर्य, यसलाई विशिष्टाद्वैत भनिन्छ भनेर धेरै भनेपछि एकदम मार्ने चेष्टा पनि गरे। प्रयागराजमा लगेर मार्ने, विन्ध्याचलमा गएर गोविन्दाचार्यले सबै सुनाइदिनु भयो र त्यतैबाट वरदान भगवानको फेरि उहाँ आउनुभएको छ। त्यो अर्कै कुरा छ, यो सबैलाई ज्ञान भएको छ। त्यस हुनाले विशिष्टाद्वैत दर्शन भनेर भनिन्छ। त्यसलाई प्रचार गर्नुको निमित्त रामानुज स्वामीले यसरी शास्त्रार्थ पनि गर्नुभएको छ। अन्तमा के हुन्छ, उनी यादव प्रकाश चकित पनि हुन्छन्। पछि आफ्नो उद्योग इच्छा पूर्ण नभएपछि उनले फेरि रामानुज स्वामीलाई फेरि बोलाएर फेरि पढाउन पनि सुरु गरेका हुन्छन्। अन्तमा यादव प्रकाशका माताले पनि यादव प्रकाशलाई भन्नुभयो, तिमी रामानुज स्वामीको शिष्य बन। स्वप्नमा पनि भगवानको आज्ञा। अन्तमा उनी शिष्य पनि बनेका छन्। जस्तो संसारमा एउटा सामान्य नियम के छ भने गुरुलाई शिष्य बनाउनु हुँदैन, यो त सामान्य नियम। भगवत मार्ग प्रदर्शक गुरु छन् भने त्यस्ता गुरुलाई शिष्य बनाउनु हुँदैन। तर वास्तविक विपरीत दिशामा चलेका कोही गुरु छन् भनेदेखि सामान्य शास्त्र पढ्न सकिन्छ, त्यो अनुसारले मर्यादा पालन गर्न सकिन्छ, मान्न सकिन्छ, परन्तु भगवत मार्गमा लगाउनुको निमित्त शिष्य भनेर बनाउन सकिन्छ, यो भगवानको आज्ञा छ। त्यसैले यादव प्रकाश शिष्य हुनुभयो। शिष्य भइसकेपछि उहाँले अब पुस्तक लेख्नु भएको छ।
सन्यास आश्रममा कसरी रहनुपर्छ भनेर उहाँले एउटा पुस्तक पनि लेख्नु भएको छ। त्यो पुस्तक यति धर्म समुच्चय भनेर भनिन्छ हैन, यति धर्म समुच्चय भनेर पुस्तक लेख्नु। सन्यासी कसरी रहनुपर्छ, उहाँले गोविन्द नाम राख्नु भएको। भविष्य पुराणमा लेखाएको छ, रामानुज स्वामीलाई शास्त्रार्थमा परास्त गरेर रामानुज स्वामीले शिष्य बनाउनु भयो, गोविन्द नाम राख्नुभयो, गेरुवा वस्त्र लगाउनु थियो, सेतो वस्त्र लगाइदिनु भयो। जजापै हृदय शुद्धात्मा शिष्य रामानुजस्य भनेर भनिएको छ। अहिलेका मानिसहरू के भन्छन् भनेदेखि रामानुज स्वामीको र शङ्कराचार्यको 300 वर्षको फरक छ, कसरी शास्त्रार्थ भयो र कसरी शिष्य बनाउनु भयो भन्ने पनि कसैको थाहा छैन। तर कल्प भेदले त्यस्तो हुन्छ कि हरेक कल्पमा रामानुज स्वामी पनि हुनुहुन्छ, शङ्कराचार्य पनि हुनुहुन्छ। कुनै कल्पमा समान समय एकै समयमा प्रकट हुनुभएको थियो दुईजना, त्यो शास्त्रार्थ भयो भनेर सम्झिनुपर्छ। र अहिलेको शङ्कराचार्य पनि यिनी यादव प्रकाशलाई सम्झिनु पर्दछ। यसरी पनि समाधान गरिएको हुन्छ होइन। त्यस हुनाले रामानुज स्वामीले विशिष्टाद्वैत दर्शन भनिन्छ। विशिष्टाद्वैत भनेको के? जीव र प्रकृतिले सहित एक परमात्मा अद्वैत। जीव पनि छन्, प्रकृति पनि छन्। यी पहिले जुन वेदका मन्त्रहरू भनियो, यशोरात्मा चेतसा वेदितव्य इत्यादि सबै भनियो। पृथक आत्मानं प्रेरितारं समत्वा जुष्ट तत तेन अमृतत्वमेति, आत्मा र परमात्मा अलग अलग सम्झ, जुष्ट प्रीति सेवन हो। प्रेमले सेवन गर्नु भनेको भक्ति गर्नु, भगवानमा भक्ति गर्नु, त्यसले मोक्ष प्राप्त गर्छ। भक्ति कस्तो भक्ति? एउटा भक्ति कस्तो हुन्छ भने साध्य भक्ति अथवा साधना भक्ति भनिन्छ, एउटा सिद्ध भक्ति भनिन्छ। साधना भक्ति भनेको त्यसलाई सिद्ध गर्नुपर्ने, रात दिन तैल धारावत अविच्छिन्न स्मृति सन्तान रूपमा, तेलको धारा जसरी सलल्ल बग्दछ, पानीको धारा त्यसरी बग्दैन, छिर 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 भएर बग्छ। तेलको धारा सिधै बग्छ, त्यस्तो भक्ति हुनुपर्छ। त्यसमा पनि शरणागति त गर्नै पर्छ भनिएको छ, किनभने त्यो भक्तिलाई सिद्ध गर्नुको निम्ति त त्यो कठिनाई, त्यसलाई साधना भक्ति, साध्य भक्ति भनिन्छ। भगवानको शरणागति गरेर भगवानलाई स्मरण गर्नु, भगवान अतिशय प्रेम गर्नु, यो पनि भक्ति हो, सिद्ध भक्ति। जस्तो हामीहरू पनि कहीँ कहीँ जाउँ, कहीँ मन्दिरमा भोजन प्रसाद लिनको निमित्त अथवा दर्शन गर्ने निमित्त जाउँ, मन्दिरवालाले भन्नु होला होइन होइन सिधा सामानहरू दिन्छन् पकाएर खानुहोस् भन्नु, होइन हामी त भगवान्को प्रसाद लिन आएको भने प्रसाद मिल्यो, प्रसाद कति सजिलो भयो त्यो प्रसाद बनाएर खानु पनि हो, खाइन्छ, भगवान्लाई भोग पनि लगाइन्छ, तर बनी बनाऊ सिद्ध प्रसाद खानु जस्तै सिद्ध भक्ति भनेको भगवान्को शरणागति गरेको। त्यसको लागि त्यसरी निरन्तर भइरहनुपर्छ भन्ने पनि केही छैन। यदि बिर्सियो भने पनि अथवा कफवात आदि दोषले भगवान्लाई सम्झिन सकेन भने पनि अहस्मरामि मद्भक्तम नयामि परमागतम, भगवान्को दिव्य वाणी, म आफै सम्झिन्छु, मेरो भक्तलाई म लैजान्छु। कफवात आदि दोषले मलाई बिर्सियो भने पनि म लैजान्छु, त्यस्तो भगवान्को वाणी छ। त्यस हुनाले विशिष्टाद्वैत भनेको अब यसलाई संस्कृतको दृष्टिबाट यदि परिभाषा गर्नुपर्छ भनेदेखि के भन्नुपर्छ? विशिष्टाद्वैत शब्दको अर्थ द्वयोर भाव द्विता, दुईको भावलाई द्विता, द्विता एव द्वैतम, द्वितालाई नै द्वैत भनिन्छ। विशिष्टम च विशिष्टम च विशिष्टे, विशिष्टयोर भाव विशिष्टयो अद्वैतम अथवा विशिष्टयोर भाव विशिष्टाद्वैतम। जीव र प्रकृतिले विशिष्ट भनेको सहित त्यस्ता परमात्मा एक हुनुहुन्छ, यसैलाई विशिष्टाद्वैत दर्शन। अझ दार्शनिकहरूले अरूहरूसँग शास्त्रार्थ गर्नु पर्यो भने भाषा फेरि अर्कै किसिमको हुन्छ, दार्शनिक भाषा अर्कै किसिमको। यदि दार्शनिक भाषामा भन्नु पर्यो भने प्रतियोगितानुयोगितान्यतर सम्बन्धेन भेद विशिष्टान्यत्वम अर्को पनि छ। स्वजातीय निष्ठ भेद प्रतियोगिता नवच्छेदक मात्र वृत्ति धर्मवत्वम अद्वैतम। अब यसको परिभाषा गरिरहनु पनि आवश्यक छैन। जे होस्, जीव र प्रकृतिले सहित परमात्मा हुनुहुन्छ, उहाँ अद्वैत भनेको एक हुनुहुन्छ, अर्को दोस्रो परमात्मा छैन। तर जीव पनि छन्, प्रकृति पनि छन्, यसलाई विशिष्ट अद्वैत भन्छन्। आज विश्वमा अहिलेको युगमा पनि विश्वले यो सिद्धान्तलाई नै स्वीकार गर्छ। यो सिद्धान्तलाई खण्डन गर्ने सामर्थ्य कसैको आउँदैन। अरू जति जति सिद्धान्त भने, वेदान्त दर्शनमा लागेर जति जति सिद्धान्त भने, त्यो सिद्धान्तमा कमी कमजोरी हाम्रो विशिष्टाद्वैत दर्शनले देखाइदिएको छ, शास्त्र प्रमाण अनुसार देखाइदिएको छ र त्यो अनुसार शास्त्रार्थमा पनि भाग लिएर सबैलाई परास्त गर्ने त्यस्तो पनि भएको छ। त्यस हुनाले त्यस्ता रामानुज स्वामी हुनुहुन्छ र यस संसारमा रहेर कति ठुलो उपकार हामीलाई गर्नुभयो। हिजो पनि भनियो, श्रीमद् भागवतमा पनि कलौ खलौ भविष्यन्ति नारायण परायण भनेर नदीहरूको नाम लिएर यिनी नदीको किनारमा यस्ता यस्ता नारायण परायण हुने भनिएको छ। तर रामानुज स्वामी भूतपुरीमा हुनुभयो र यसपछि अनि सन्यास आश्रममा रहेर पनि रामानुज स्वामीले विशिष्टाद्वैत दर्शनको खुब प्रचार प्रसार गर्नुभएको छ। त्यस्ता रामानुज स्वामीले जब वेदका मन्त्रहरूमा प्राणीहरूलाई अपार्थ भनिन्छ, विपरीत अर्थ गर्ने साहस आयो, कसैले सबै मिथ्या हो पनि भन्न लाग्यो, कसैले के भन्न लाग्यो, यो के हो भनेदेखि शास्त्रमा एउटा ज्वरो भनिन्छ, ज्वरो भनिन्छ, ज्वरो। त्यो ज्वरोलाई पनि रामानुज स्वामीले सबै निवारण गर्नुभयो। त्यस हुनाले श्री भाष्यम भन्ने रचना गर्नुभएको छ। ब्रह्मसूत्र भाष्य भनेर भनिन्छ। सो वेदव्यासजीले जुन ब्रह्मसूत्र सबै शास्त्रको निचोड, मुक्तिको मार्ग सबै देखाउनु भयो, इतिहास पुराण वेदको तात्पर्य सबै देखाएर सूत्र लेख्नुभयो। सूत्र भनेको के हो भने संक्षेपमा भनिन्छ, अर्थ चाहिँ धेरै हुन्छ। अल्पाक्षरम असन्दिग्धम, थोरै अक्षर हुन्छ, सन्देह रहित हुन्छ, सार सबै भरिएको हुन्छ, विश्वतोमुखम सबै त्यसैमा आउँदछन् रहस्यहरू, त्यसलाई सूत्र भनेर सूत्रधामीहरूले भन्छन्। त्यो सूत्रको रामानुज स्वामीले भाष्य गर्नुभयो। भाष्य भनेको कस्तो हुन्छ भने सूत्रको अर्थ पनि वर्णन गरिन्छ, त्यो अर्थको त्यो सूत्रको अरू पनि व्याख्या गरिन्छ। आफूले गरेको जुन सूत्रको व्याख्या छ त्यो व्याख्याको पनि व्याख्या, त्यसलाई भाष्य भनेर भने। त्यो भाष्यको रचना गर्नुभन्दा पहिले हिजो पनि यहाँहरूको समक्ष आफूले यस्तै किसिमले आफ्नो बुद्धि अनुसार पूर्वाचार्यको अनुसार अखिल भुवन जन्मस्थेवङ्गादिले विनत विविध भूत भ्रातरक्षक दीक्षे श्रुति शिरसि विधिविते ब्रह्मणि स्त्री निवासे भवतु मम परसुनि सेवसी भक्ति रूपा भनेर रामानुज स्वामीले मङ्गलाचरण। मङ्गलाचरण तीन किसिमको हुन्छ भने छैन। नमस्कारात्मक आफ्ना इष्ट भगवान दण्डवत प्रणाम गर्ने एउटा, वस्तु निर्देशात्मक भनिन्छ, के वस्तु यसमा छ। अहिले जुन यो प्रस्तुत ग्रन्थमा, यो ग्रन्थ अहिले आफूले रचना अथवा भाष्य गर्दैछु, यसमा के छ भन्ने एउटा वस्तु निर्देशात्मक यो भयो। अर्को के हुन्छ भनेदेखि एउटा मङ्गला शासन भनौँ न, आशीर्वादात्मक पनि हुन्छ। भगवानको आशीर्वाद मङ्गलासन सबैलाई मिलोस् भन्ने यस किसिमले आशीर्वादमा पनि हुन्छ। तर यसमा सबै चिज देखिन्छ होइन। भगवानसँग श्रीनिवास परमात्मासँग पनि भक्ति यस्तो होस् भनेर भन्नुभएको छ। र साथसाथमा अर्को श्लोक पनि छ त्यस्तै, पराशर्य वचसुधा उपनिषद दुग्धाब्धि मध्योधृताम संसार अग्निविधि पुनः प्राणात्म सञ्जीवनीम पूर्वाचार्य सुरक्षिताम बहुमती व्याघात दूरस्थिताम आनीतान्तु निजाक्षरे सुमनसो भौमा पिबन्तु। कति राम्रो छ यसमा। पराशर्य वच भनेर भन्नुहुन्छ, पराशर नन्दन वेदव्यासीको वचन। यो वचन कस्तो छ? सबै शास्त्रको निचोड भएको हुनाले, शास्त्र सिद्ध भएको हुनाले यसलाई सुधा भनेको छ, अमृत। वेदव्यासीको वचन यस्ता छन् यस श्रीभाष्यमा सारा वेद उपनिषद अरू पनि धर्मशास्त्र इतिहास पुराणहरूको सार निकालेर सूत्रको व्याख्या गर्नुभएको छ। त्यसमा यसलाई अमृत भनेको छ, अमृतले बचाएको हुन्छ। समुद्र मन्थनबाट निक्लेको अमृतले अवधि जहिलेसम्म हुन्छ आएको तहिलेसम्म बचाइराखेको हुन्छ। तर यो सुधा अमृत कस्तो छ भनेदेखि सधैँ बचाउने, जन्म मृत्युबाटै छुटाउने। आखिरमा आत्मा त सधैँ नित्य छ, न जायते म्रियते वा कदाचित, न जन्मन्छ न मर्दछ। एक शरीरमा आउनु त्यसलाई जन्म भनिन्छ, त्यो शरीरलाई छोडेर अर्को शरीरमा जानुलाई मृत्यु भनेर भनिन्छ। यो जन्म मृत्यु प्रकृतिको लोकमा यो संसारमा छ, तर ब्रह्म परमात्माको श्री वैकुण्ठ त्रिपाद विभूति भनेर जसलाई भनिएको छ त्यसमा छैन, जन्म मृत्यु नै छैन, एक रूप सधैँ दिव्य स्वरूप भनेको छ। त्यसमा त्यो सुधाले त्यो दिव्य लोक प्रदान गर्छ। उपनिषद यो सुधा कहाँबाट मिल्यो भने उपनिषद, वेदको जुन ज्ञान भाग त्यसलाई उपनिषद भनिन्छ। त्यो दुधको एउटा समुद्र सम्झिनुपर्छ, त्यही समुद्रबाट मन्थन गरेर निकालिएको यो सुधा साधारण होइन। जस्तो अघि भनियो नि कि द्वैत श्रुतिहरूलाई पनि तीव्र प्रकृति ईश्वर अलग अलग भनेको उसलाई पनि त्यो व्यवहारको निमित्त हो मात्रै भनिन्थ्यो भनेदेखि रामानुज स्वामीले के गर्नु न मन्थन गरेर निकाल्नु। मन्थन गरेर निकाल्दाखेरि सुधा यस्तो निस्क्यो कि जीव पनि छ, प्रकृति पनि छ, दुवै सत्य हुन्, ईश्वर पनि सत्य, यो सबै। त्यसमाले उपनिषद रूपी जो एउटा समुद्र हो, दुधको समुद्र हो, त्यसलाई मन्थन गरेर निकाल्नु भएको यो सुधा हो। अब यो सुधा कसको लागि निकाल्नु हो? संसार अग्निविदीपन विभगत प्राणात्म सञ्जीवनी। यो सञ्जीवनी जो संसार रूपी अग्निले जलेका प्राणीहरू, तर मेरो र यो शरीरलाई नै आत्मा मान्ने, शरीर सम्बन्धीलाई मेरो भनेर भन्ने, र त्यही अनुसारले विषयमा आसक्त भएका यही हो संसार रूपी अग्निले जलेको शरीरलाई पनि के गर्छ, अमृतले फेरि तन्दुरुस्तै बनाइदिन्छ। त संसारमा यसरी संसार रूपी अग्निले जलेका प्राणीहरूलाई पनि आत्म सञ्जीवनी, त्यो आत्मालाई उद्धार गर्न सञ्जीवनी फेरि जगाउने, वैकुण्ठसम्म पुर्याउने त्यस्तो यो सुधा। यो सुधा पहिलेको समयमा, अहिलेदेखि होइन, पहिलेको समयदेखि नै चलेर आएको थियो यो सुधा। तर हाम्रा पूर्व आचार्यहरूले रक्षा गरेर राखेको थियो। पूर्वाचार्य सुरक्षितम, पूर्व आचार्यहरूले सुरक्षा गरेर राख्नु भएको थियो। परन्तु बीच बीचमा के हो भने बहुमतीहरू आए, धेरै बुद्धि भएका, मतलब विभिन्न बुद्धि भएका। शास्त्रमा पनि कसैले यो हो भने, कसैले होइन भने, कसैले केही भने, कसैले विपरीत अर्थ गर्ने, कसैले अलिकति सिधा अर्थ गरे पनि धेरै जसो विपरीत अर्थ गर्ने अथवा ठिक अर्थ नगर्ने, यी बहुमती कालमा छन्। यिनीहरूले यो अमृतलाई पनि पन्छाइसकेका थिए दूरस्थित। अब यो अमृत थियो तर टाढा थियो। हाम्रो पूर्व आचार्यले सुरक्षा गरेर राख्नु भएको थियो, यी बहुमतीहरूले धेरै टाढा पुर्याएका थिए। रावण स्वामीले के भन्नुहुन्छ भने मैले त्यो सुधालाई फेरि ल्याएको छु, पूर्वाचार्यले सुरक्षा गर्नुभएको थियो, त्यसलाई मैले ल्याएको छु। अहिले निज अक्षरद्वारा यो ब्रह्मसूत्रको भाष्यद्वारा त्यो अमृतलाई मैले ल्याएको छु। हे सुमनस, सुन्दर मन भएका, शुद्ध पवित्र मन भएका, शास्त्रमा विश्वास गर्ने, भगवानका दिव्य वाणीहरूमा विश्वास गर्ने, त्यस्तालाई सुमनस भनेर सुन्दर उचित मन भएका, राम्रो मन भएका, हे संसारमा रहनेवाला हे प्राणी हो, अन्नहम पिबन्तु, दिन रात यसलाई पान। मतलब यो श्री भाष्यमा जुन उपनिषद अरू शास्त्रको सार निकालेर जुन रामानुज स्वामीले व्याख्या गर्नुभएको छ त्यो अनुसार चल्नुहोस्, त्यसैबाट तपाईँहरू सबैलाई मोक्ष प्राप्ति हुन्छ। यो नै अमृत हो, अमृत पान नगरिकन जन्म मृत्यु छुट्दैन भनेर भन्नुभएको छ। बडा आश्चर्य छ, बहुमती भनेको छ, बहुमती कस्तो? जस्तो बौद्ध धर्म भनेर भनिन्छ, वास्तविक धर्म त त्यो होइन। धर्म भनेको के हुन्छ भने यो संसारमा पनि सुख, अन्तमा मुक्ति जसले दिन्छ त्यसलाई धर्म भनिन्छ। उनको मतमा त्यहाँ मुक्ति भनेको हामीहरूले शास्त्रमा जो अध्ययन गरेका छौँ अथवा शास्त्रले जो भनेका छन्, भगवानको जो आज्ञा त्यो अनुसार होइन। हामीहरूको धर्मशास्त्र, इतिहास, पुराण, वेद कति पनि उनीहरूको यहाँ मान्यता छँदै छैन। बौद्ध धर्म पनि चार विभाग यसरी बताइएको छैन। चार विभाग छ, वैभाषिक, पारिभाषिक, क्षणिक विज्ञानवाद भनिन्छ, शून्यवाद भनिन्छ। गौतम बुद्धले चार शिष्यलाई पढाउनु, चार शिष्यले चार बाटो बनाए, चार किसिमले बुझेछ तिनीहरू। एउटाले त शून्यवाद केही छँदै छैन, क्षणिक विज्ञानवाद भन्ने एउटा अर्को पैदा हो। अहिले हामीहरू बोलिरहेका छौँ, देखिरहेका छौँ, सुनिरहेका छौँ, क्षण क्षणमा हामीहरू बदलिरहेका छौँ। उही होइनौँ हामी त, उही हौँ किन यस्तो देखिन्छ त भन्दाखेरि त्यो संस्कार जान्छ, त्यसरी देखिन्छ। शून्यवादले केही पनि भन्दैन। क्षणिक विज्ञानवाद भनेर त्यस क्षण क्षणमा परिवर्तन भइरहन्छ, यसरी मान्छ। उनीहरूका मोक्ष भनेको के हो अरे, केही पनि खास केही पनि होइन। त्यस हुनाले यी पनि बहुमती हुन्। अब जैनमा त झन् अर्कै किसिमको जैन मत छ, भागवतमा पनि यसरी सङ्केत गरिएको छ पञ्चस्कन्धमा।
कि भविष्यमा यस्ता वेद ब्राह्मण शास्त्रलाई नमान्ने, ईश्वरलाई नमान्ने त्यस्तो एउटा मत भविष्यमा पैदा हुनेछ भनेर पनि श्रीमद् भागवतमा यसरी वर्णन गरिएको छ। जैन मतमा त के छ र भनेर यहाँ मोक्ष भनेको के हो भनेदेखि जसरी चिल गुद्दाहरू आकाशमा उडिरहन्छन् त्यसरी उडिरहनु, बस त्यही हो मोक्ष। हाम्रो धर्मशास्त्र इतिहास पुराणमा अलिकति पनि सङ्गति उनीहरूको छैन, मिल्ने कति छँदै छैन। त्यसमा तिनलाई पनि विमति भन्नु कि नभन्नु, अझ तिनलाई त परम नास्तिक भनेर भनेको। विमति भनेको के भनेदेखि शास्त्रमा जो द्वैत अद्वैत श्रुतिहरूसँग समन्वय गरेर सबै द्वैत छन्, जीव प्रकृति सहित परमात्मा एक हुनुहुन्छ, विशिष्टाद्वैत छ भन्ने विषयलाई नमानेर भिन्न भिन्न रूपले मान्न लाग्यो। कति कति हाम्रा वैष्णवाचार्यहरू पनि हुनुहुन्छ अरू अरू मतमा, अरू आचार्यहरूले चलाउनु भएको। त्यसमा हामी लक्ष्मी नारायण भनेर भन्दछौँ। श्री सती लक्ष्मी चपत्न्यौ हाम्रो वेदशास्त्रले भनेका छन्। श्री सती लक्ष्मी, श्री लक्ष्मी यो सबै भगवानको साथमा हुनुहुन्छ भनेर वेदले भनेका छन्। तर उनीहरू के भन्छन्, लक्ष्मी भन्ने के हो? उही विष्णु एक बस, अरू केही पनि। मोक्ष भनेर उहाँ गएछ भने फेरि लक्ष्मी साथमा, त्यो के हो? यस्ता किसिमका पनि उनीहरूमा छ। त्यसमा त्यस्तो छैन। हामीहरूका वेद अनुसार नै सबै भनेको हुनाले वेदानुयायी नै हामीहरूको यो श्री सम्प्रदाय हो। त्यस हुनाले यो सुधा अमृता हजुरहरूले पान गर्नुहोस् भनेर भन्नुभएको छ। वेदको अर्थ विपरीत गर्ने, यस्तै प्रकारले पुराणहरूलाई पनि आफ्नो इच्छा अनुसार जे मन लाग्छ त्यही अनुसारले स्वीकार गर्ने। यस्तै प्रकारले जो छ नि विष्णु सकाशात् उद्भवम जगत तत्रैव स्थितम यति समय कर्तासौ जगत सोस्य जगत छ भन्ने जुन विष्णु पुराणको वचन हो, विष्णु पुराणलाई सबै आचार्यले मान्नुभएको, त्यसको पनि विपरीत अर्थ गर्ने। यस किसिमले बहुमतीहरूले जुन शास्त्रको निचोड एउटा सुधा अमृत थियो, त्यो अमृतलाई पर पन्छ्याइसकेका थिए। त्यसलाई हाम्रा आचार्यहरूले पहिले त रक्षा गर्नुभएको थियो, बिचमा पन्छ्याए। रामानुज स्वामीले भन्नुभयो त्यो मैले ल्याएको छु, तपाईँहरूले यसलाई सधैँ सधैँ पान गर्नुहोस् भन्नुभयो। त्यस हुनाले भगवानको शरणागति गरिसकेपछि पञ्च संस्कार सम्पन्न हुनुपर्छ भनेर तावपुण्य तथा नाम मन्त्रो यागस पञ्चमा अमी पञ्च संस्कार परमे कान्ते हेतव भनेर जो पद्मपुराण आदिमा भनेको छ, शिवजीले स्वयं पार्वतीलाई श्रवण गराउनु भएको छ। त्यो अनुसारले ताप भगवानको शङ्ख चक्र विधिपूर्वक अग्निमा हवन गरिएको अग्निमा तप्त गरेर दाहिनेमा भगवानको श्री सुदर्शन चक्रले चिन्ह गराउनु, तप्त चिन्ह गराउनु, देब्रेमा भगवानका दिव्य पाञ्चजन्य शङ्खलाई तप्त गरेर तप्त गराउनु। त्यस्तै प्रकारले ताप पुण्ड र ऊर्ध्वपुण्ड लगाउनु, भगवानका दुई चरण ओम हरे पादाकृति आत्मनोहिताय मध्य चित्रम ऊर्ध्वपुण्डम यो धारयति स परस्य प्रियो भवति स पुण्यभाग भवति स मोक्षभाग भवति। जसरी वेदमा भनेको छ भगवानका दुई चरण बीचमा ऊर्ध्वपुण्डस्य मध्ये तु लक्ष्मी स्थानं प्रकल्पयेत्, ऊर्ध्वपुण्डको बीचमा लक्ष्मीजीलाई राख्नु भनेर जसरी भनेको त्यसरी यो लगाउनु भयो। तापपुण्ड तथा नाम भगवत सम्बन्धी नाम राख्नु भनेको छ। सामान्य शास्त्रमा पनि जन्मेको अवसरमा 11 दिनमा जब नाम संस्कार गरिन्छ भने भगवत सम्बन्धी नाम राख भनेको छ। यो अक्षरबाट जुरेको छ भने त्यो नियम होइन, शास्त्रीय नियम चाहिँ त्यो होइन। त्यस कारणले भगवत सम्बन्धी नाम भगवान राम कृष्ण अरू पनि नारायण जस्ता जस्ता नामहरू छन् त्यो अनुसारले नाम राख्नु भनेको छ। नास्तिक भए तापनि आफ्नो नाम त उही भगवत सम्बन्धी नाम नै लिन्छ। त्यस हुनाले यसरी नाम तावपण तथा मन्त्र भनेको छ, जो शास्त्र प्रमाणित मूल द्वय चरम मन्त्र भनेको छ, त्यसलाई आचार्य मुखारविन्दबाट श्रवण गर्ने र आचार्यद्वारा नै भगवानलाई उपाय वर्ण गर्ने शरणागति भनेर भन्छ। विधिपूर्वक हवन गरिएको अग्निमा यसरी नै यो गर्नु भनेको यसरी मात्र अनि मात्र त्यो वैष्णव कहलाउँछ। हाम्रो शास्त्रले भनेका छन्। ती प्रमाणहरू पनि फेरि प्रस्तुत गरौँला भोलि पर्सिका दिनहरूमा। त्यस हुनाले अब यहाँ यही हो, रामानुज स्वामीले यो श्री भाष्य रचना गर्दा यसरी दुई श्लोकद्वारा पुरै श्री भाष्यमा के छ भन्ने कुरा देखाइदिएको छ। र भक्ति भगवानमा हुनुपर्दछ, शरणागत गरेर नै भक्ति हुनुपर्दछ, त्यसै भक्ति होइन। किनभने नवधा भक्ति भनेर श्रीमद् भागवत आदिमा जसरी भनिएको छ नि, त्यस्तै प्रकारले नवधा भक्तिमा पनि आत्मनिवेदनम भनेर अन्तिममा भनेको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मा निवेदन। कति राम्रो माने नवधा भक्ति नौ प्रकारले श्रवण, पहिला आचार्य मुखबाट श्रवण गर्ने, कीर्तन श्रवण गरेका वस्तुहरू आफूले उच्चारण गर्ने, त्यसलाई स्मरण गरिरहने। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम, भगवानको चरणको सेवा भन्नाले आराधना सेवा पूजा। सख्यम भगवानको साथमा मित्रता, त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव पनि, सखा पनि भगवानै हुनुहुन्छ। सखा यस्तो कि कहिले पनि साथ नछोड्ने उसलाई सखा मित्र भनेर। यो जीवात्माले अनेक पाप गरेर नरक यातना भोग्नु परे पनि त्यस अवस्थामा पनि भगवान साथ, त्यस्ता नै मित्र, त्यस्ता नै सखा हुनुहुन्छ। त्यसैले सखा भाव पनि भगवानको साथमा राख्नु पर्दछ। यस्तै प्रकारले तापूर्ण तथा के सखा भगवान हुनुहुन्छ होइन। त्यस दास्य कर्म भने दास्य गर्ने भगवानको सेवा आराधना पनि भगवानको प्रसन्नताको निमित्त यसरी गर्नुपर्छ। अन्तमा आत्मनिवेदनम भनेर भनिन्छ। आत्मनिवेदन भनेको शरणागति। शरणागति नगरेसम्म त्यो नवधा भक्ति पनि पुरा हुन सक्दैन। कति कतिले यसो भन्नुहुन्छ, कसैले श्रवण भक्ति गरे, कसैले श्रवण कीर्तन भक्ति गरे, कसैले केही एक एक लिएर एक एक भक्ति गरे भनिन्छ। त्यो नियम होइन। त्यो श्रवण भक्ति गर्ने भगवान कीर्तन गर्दैन, सुनेर मात्रै बस्ने, कीर्तन नगर्ने, भगवानको सेवा पूजा केही नगर्ने। यो नौ चिज गरेको छ भने बल्ल भक्ति पुरा हुन्छ। त्यसमा नि आत्मनिवेदन त शरणागति गर्ने छ। यो हाम्रो श्रीमद् भागवत महापुराणमा पनि वर्णन गरेको छ, भगवानको दिव्य आज्ञा यसरी रहेको छ होइन। त्यस हुनाले यो सबै कुरालाई भक्ति रूपा सेमुसी ज्ञान यस्तो कि भक्ति रूपमा परिणत होस् भनेर भनेको छ। अब भक्ति रूपमा परिणत भएको ज्ञान हुनुपर्दछ भनेको छ क्या। श्रीमद् भागवतमा पनि कति स्थलहरूमा त्यस्ता त्यस्ता वचनहरू आएका छन्। त्यस हुनाले अब वैष्णवता ल्याउनुको निमित्त वैष्णव त भयो, भगवानले आज्ञा गर्नुभएको छ मेरो शरणमा आइसकेपछि, पञ्चसंस्कार सम्पन्न मेरो शरणमा आइसकेपछि अब मैले मोक्ष दिएँ भनौँ न, अब दिन्छु मात्र होइन, दिएँ, भगवानले आज्ञा गर्नुभएको छ। अब त्यसरी दिनचर्या समय कसरी बिताउने? अब वैष्णव संस्कार लिइसके तुरन्त शरीर छुट्ने भन्ने पनि हुँदैन। आर्त प्रपन्न हुन सक्ला तर तृप्त प्रपन्नलाई हुन सक्दैन। त्यस हुनाले भगवानले जहिलेसम्म यो शरीरलाई राख्नुहुन्छ, पछि मोक्ष दिनु छ भगवानले, त्यो समयसम्म त समय बिताउनु पर्यो नि, कसरी बिताउनु? त्यसलाई प्रपन्न दिनचर्या भनिन्छ। शरणागतिले दिन बिताउने तरिका कसरी रहने भनिन्छ। श्रीवचन भूषणमा हाम्रा लोकाचार्य स्वामीले सबै स्पष्ट गर्नु सूत्र रूपमा देखाइदिनु भएको छ। परमानन्द स्वामीले भाष्य गरिदिनु भयो, तमिल भाषामा गरिदिनु भयो। यस्तै प्रकार रङ्गदीश स्वामीले त्यसको संस्कृतमा पनि अनुवाद गरिदिनु भएको छ। अहिले हिन्दी कति नेपालीहरूमा पनि त्यसको अनुवाद भइरहेको छ, त्यसबाट पनि हामीले जान्न सक्छौँ। त्यस हुनाले वैष्णव भएपछि सामान्य रूपले उपायान्तरमा फेरि जानु भएन। भगवानलाई नै उपाय मानिसकेपछि मुक्तिको लागि अरू कर्म ज्ञान भक्तिलाई पनि उपाय मान्नु भएन। कर्म उचित नित्य नैमित्तिक कर्म गर्ने परेको हुन्छ होइन, तर त्यो अरू कर्म गरे तापनि निष्काम कर्म गर्ने भगवानको आज्ञा अनुसारले गर्ने। त्यस्तैले ज्ञान पनि त्यही हो, आत्माको स्वरूपको ज्ञान परमात्माको स्वरूपको ज्ञान हुनुपर्छ, अनि मात्र भक्तिमा मन लाग्छ। त्यो भक्ति चाहिँ सिद्ध भक्ति नै गर्ने, उपाय रूपमा भक्तिलाई नगर्ने, यसरी रहनु परेकै हुँदछ होइन। यस्तै प्रकारले अब वैष्णवहरूका नियमहरू हुन्छन्, आचार पद्धति हुन्छन् समय बिताउनु पर्ने। जस्तो व्रतहरू, धेरै व्रतहरू हुन्छन् होइन, कति व्रत वैष्णवले गर्नु पर्दछ त्यो पनि जान्नुपर्ने हुन्छ वैष्णव। जस्तो एकादशी व्रत भनिन्छ, 24 एकादशी हुन्छन्। अब कहिले कहिले अधिक मास पनि परेको हुन्छ, 2 एकादशी पनि परेको हुन्छ, 26 एकादशी। एकादशीको व्रत अनिवार्य। सकेसम्म भगवानको तीर्थलाई सामान्य छोडेर अरू चिज नलिने, यसरी रहन सक्यो भने धेरै राम्रो। सकिँदैन भने फलाहार जो चलेको छ समाज, त्यो अनुसारको फलाहार गरेर जीवन बिताउने। त्यसमा पनि बाल वृद्धातुरे बिना भनेर भनेको हुन्छ, बालक वृद्ध आतुर भने आफ्नो निर्वाह गरेका हुन्छन् होइन। यसरी रहने। त्यसपछि श्री रामनवमी, नृसिंह चतुर्दशी, श्री कृष्ण जन्माष्टमी, वामन द्वादशी, यस्ता 4 व्रत मुख्य मानिन्छ। एकादशी लिएर यो 4 व्रत लिएर विष्णु पञ्चक पनि भनिन्छ। यी 4 व्रत पनि गर्ने। यी 4 व्रत गर्नको निमित्त 2 नियम छ। के भावनाले व्रत गरेको छ?
भगवत प्रीत्यर्थ गरेको छ, भगवान अतिशय प्रेम भएर गरेको छ, फलको आशा नराखिकन गरेको छ भनेदेखि भगवानको अवतारको समयसम्म यसरी नै बस्ने, केही भोजन नगरिकन बस्ने। त्यसपछि भगवानको उत्सव मनाइसकेपछि भगवानलाई निवेदन गरेका दाल चामल रोटी साग जे छ प्रसाद रूपमा स्वीकार। यसलाई उत्सवान्त्य पारणम भनिन्छ। पारण व्रतको अन्तमा पारण गर्ने भनिन्छ, भोजन गर्ने उत्सवान्त्य पारण भनिन्छ। वैष्णवले गर्नुपर्ने यही नै हुन्छ। र व्रतान्त्य पारण भन्नाले 24 घन्टा व्रत। कसरी किन भन्दाखेरि फलको आशाले आयु आरोग्य धन सम्पत्ति घर परिवारको समृद्धि सबै सुख आरामसँग बसुन्, खाउन् पिउन् कमाउन्, त्यस्तो भावनाले गरेको 24 घन्टा गर्नु परेको छ। यसरी यो व्रतका नियमहरू छन्। यस्तै प्रकारले अरू अगाडि पनि धेरै धेरै व्रतहरू हुन्छन्। नारीहरूले गर्ने व्रत भनेर भन्छ तीज भनेर भन्छ। तीजको व्रत वैष्णवले गर्नु त्यसलाई उपायान्तर भनिन्छ। उपायमा अर्को उपाय मान्यो, भगवान्ले उपाय मानेको छ मोक्ष निमित्त अर्को उपायमा गर्यो भनेदेखि छोड्यो, त्यस्तो नियम छ। त्यसलाई तीजको व्रत पार्वतीले कुमारी अवस्थामा शिवजीसँग विवाह गर्नुको निमित्त गर्नुभएको, अब अहिले कुमारीले गर्दैन, अरूहरूले सब त्यो आवश्यक छैन। यस्तै प्रकारले दसैँमा पनि जस्तो नवरात्र भनेर भनिन्छ, अरू स्मार्तहरूले देवीका भक्तहरूले त्यसलाई देवीको नवदुर्गा भनेर उपासना गर्दछन्। तर वैष्णवले गर्नुपर्छ भनेदेखि आवश्यक त्यति पनि होइन, तर पनि गर्नुपर्छ भने भगवान सर्वेश्वर श्री नारायणले राम रूपमा अवतार लिएको अवसरमा रावणलाई उद्धार गर्नुभएको दशमी दिनमा विजया दशमी विजय गर्नुभयो भगवानले भनेर गर्ने, जमरा भनिन्छ, अङ्कुरारोपण पनि गर्ने, त्यो भगवानलाई माला रूपमा समर्पण गर्ने, त्यही सबैलाई लगाइदिने, आफूले लगाउने। नान्यम देव नमस्कुर्या नान्य सिस्टम छ भक्षेत, अरूलाई यसरी नमस्कार साष्टाङ्ग प्रणाम पनि गर्नु हुँदैन, अरूलाई चढाएको पनि खानु हुँदैन भनेको छ। त्यो अनुसारले अरूलाई चढाएको जमरा अरू कुनै पनि लगाउने नखाने र भगवानलाई समर्पण गरेको यसरी रहने। अब तिहारमा पनि उत्सव मनाउने छ लोकमा, ठिकै छ। लक्ष्मीनारायणको उत्सव केवल लक्ष्मीको मात्र होइन, किन नित्यान्नपरायणी लक्ष्मीजीलाई भनेको छ, भगवानलाई कहिले पनि नछोड्ने त्यस्ता भगवान। त्यसमाले शौच स्नान तिलक धारण त अब सबैले गरिहालेको हुन्छ। गुरु परम्परा पाठ त अवश्य नै गर्नु परेको हुन्छ। लेखेको पनि छ, जप तप्यम गुरु परम्पराम द्वयम छ, द्वय मन्त्रको अनुसन्धान वास्तविक छ, त्यसमा मूल मन्त्रको विशेष रूपले व्याख्या छ, त्यो सबै गर्ने। यस्तै प्रकारले जो गर्न सकिन्छ। विष्णु सहस्रनाम पाठ गर्नु पनि एउटा अति उत्तम हो, हाम्रा आचार्यहरूको एउटा परम्परामा पनि विशेष रूपले त्यसलाई दिएको छ। त्यस्तै भगवत तीर्थ पादहरू पनि श्रवण गर्ने, भगवानका आफ्ना आचार्यका पनि तिरुवडी श्रीपाद तीर्थ पनि श्रवण गर्ने, यस किसिमले गर्नुपर्दछ। अब नारीहरूले पनि भगवानको बालगोपालहरूको उपासना आराधना गर्ने, शालिग्राम नगर्ने भन्ने पनि शास्त्रको प्रमाण छ। अब कहीँ कहीँ शूद्र जातिले नगर्नु भन्ने छ, तर पनि एक शालिग्रामको हुन्छ भन्ने पनि कहीँ छ, विभिन्न छ। तर हाम्रो परम्परामा प्राय आमाहरूलाई त्यसलाई निषेध पनि गरिएको छ। यस्तै प्रकारले भगवानमा जसरी भक्ति प्रेम निष्ठा हुन्छ, त्यस्तै प्रकारले भागवत जनहरूमा पनि हुनुपर्छ, आचार्य गुरुमा पनि हुनुपर्छ। किनभने भागवतहरूमा निष्ठा भयो भने भगवान प्रसन्न हुनुहुन्छ भन्ने शब्द छ। वैष्णवहरूमा निष्ठा प्रेम भयो भनेदेखि भगवान प्रसन्न हुनुहुन्छ। त भागवतहरूलाई प्रसन्न गर्नको निमित्त आचार्य गुरुमा निष्ठा हुनुपर्छ। त्यो देखेर अनि भागवत जनहरू धेरै प्रसन्न हुनुहुन्छ। आचार्य कसरी प्रसन्न हुनुहुन्छ कि भगवानको सेवा पूजा राम्रोसँग गरेको देखेपछि धेरै प्रसन्न हुनुहुन्छ। त्यसमाले भगवत भागवत आचार्य तिनीमा निष्ठा हुनुपर्छ भनेपछि त्यो हुनुपर्छ, होइन? यस्तै प्रकारले अरूहरू पनि जति जति कुराहरू छन्, आफ्नो तन मन धन भनिन्छ नि, घर परिवार जो जो जे छन् सबै भगवानको वस्तु हो, यो भगवानको चिज हो भनेर भनिन्छ। जो गरिएको छ भगवानको सेवा गरिएको छ भनेर सम्झिनुपर्छ। भगवानले अवश्य रक्षा गर्नुहुन्छ भने महाविश्वास त सधैँ सधैँ छैन। साना ठुला सबै प्रकारका पापबाट बच्ने कोसिस गर्नुपर्छ। अन्जानमा भयो भने भगवानले क्षमा गर्नुहुन्छ, जान्ने र गरेको छ भने पश्चाताप हुनुपर्छ, भगवानसँग प्रार्थना गर्नुपर्छ। आचार विचार सम्पन्न वैष्णवहरूसँग नसिकेसम्म जानिँदैन। त्यस कारणले आफ्नो घर परिवारमा रहेर पनि आफ्ना परिवारमा जो बालकहरू हुन्छ सबैलाई सिकाउने, जस्तो यहाँहरूले अहिले भजन कीर्तन सुनाउनु, सानो सानो बालिकाहरूको शब्द पनि हामीले अहिले सुन्न पायौँ। यो पहिल्यैदेखि नै यस्तो शिक्षा दियो भने भविष्यमा जुन विषयको अध्ययन गरे तापनि त्यसले आफ्नो एउटा नियमलाई छोड्दैन, भगवानको समर्पित जो भावना छ त्यो भावनालाई कहिले पनि उनीहरू छोड्दै छोड्दैनन्। यस्तै प्रकारले आचार पद्धतिलाई गर्नु परेको हुन्छ। भगवानको सम्बन्धमा अब सबैलाई छाँदैछ कसरी रहनुपर्छ भन्ने कुरा, खानपान रहनसहन अत्यन्त शुद्ध सात्विक हुनुपर्छ, त्यो पनि भगवानलाई निवेदन गरेर भने आफूले गर्नुपर्छ। वस्त्रको शुद्धि, पात्रको शुद्धि, शरीरको शुद्धि, वस्तुको शुद्धि सबै चिजमा गर्नुपर्छ। अहङ्कार ममकारले त्याग्नु भनेको छ। अहङ्कार ममकार केलाई भनेको छ भनेदेखि अहम भनेको आत्माको नाम, मकार अर्थ हो जीवा भनेर हामीले भन्छौँ नि, मको अर्थ जीवा। त्यो जीवात्मा कस्तो हुन्छ? अणु हुन्छ, सानो हुन्छ, सबैभन्दा सानो हुन्छ, त्यो बढ्ने घट्ने पनि हुँदैन, त्यसमा रोग पनि लाग्छ। अब शरीरमा रोग लाग्यो भने मलाई रोग लाग्यो भनेर भन्छ, शरीर दुब्लायो भने म दुब्लाएँ भन्छ, जबकि त्यो म आत्मा दुब्लाउँदै दुब्लाउँदैन। त्यस्ता भावनालाई त्याग्नु पर्दछ। र शरीर सम्बन्धीलाई पनि मेरो भन्ने होइन कि भगवान्को वस्तुमा सबै भगवान्को परिवारमा भन्ने। त्यस्तै प्रकारले नराम्रा कुराहरू मध्य मांस आदि जस्तो धुम्रपान भनिन्छ, प्याज लसुन आदि सबै त्याग्नु त यो शास्त्रले बताएका छन्, त्यो अनुसारले त्याग्नु परेको हुन्छ। वर्णाश्रमको नियमलाई पक्का पालन गर्नु परेको हुन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार जाति र ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास आश्रममा जो नियम छ, जो नियम जुन आश्रम पक्रिएको छ त्यो नियमलाई पालन गर्ने परेको हुन्छ। रामानुज स्वामीले पनि भन्नुभएको छ वर्णाश्रम इति कर्तव्यता, त्यसै वर्णाश्रमलाई कहिले त्याग्न हुँदैन भनेर भन्नुभएको छ। त्यसमा नित्य कर्म भनेर भनिन्छ। प्रातःकाल उठेदेखि सन्ध्याकाल पर्यन्त जो नित्य कर्म हुन्छ त्यो पनि गर्नु परेको हुन्छ। नैमित्तिक कर्म गर्भाधानदेखि लिएर मृत्यु पर्यन्तका कर्म पनि वैष्णवले गर्नु परेको हुन्छ। भगवानको आज्ञा, भगवानको सेवा रूपमा सबै चिज कर्महरू गर्ने, भगवानको सेवा हुने। यस किसिमले अब यहाँहरूको आज्ञा अनुसार दुई चार शब्द यहाँहरूको समक्ष राखिएको छ। अब अरू भने पनि जो भोलि पर्सि अब कस्तो अवसर हुन्छ, अहिले त समय नै यस्तो छ होइन, अझ यसरी कथा कालक्षेप गरेर अरूहरूलाई जम्मा गरेर नबस्नु भने पनि समय समय हामीलाई यस्तो आदेश आइरहेको हुन्छ प्रशासनबाट। झन् यो सुदूरपश्चिमाञ्चलमा त यस्तो छ कि दिनमा हजारौँ हजारौँ विदेशबाट आएका छन्, भारतबाट आएका छन्, विदेशबाट आएका छन्, त्यसबाट उनीहरूले सङ्क्रमण पनि गरिरहेका छन्। यो अहिलेको नयाँ रोग धेरै फैलिँदै यहाँ पनि गइरहेको छ, 700-800 पुगिसकेको छ, जब यहाँ थिँदै थिएन, बाहिरबाट आउनेबाट यसरी सङ्क्रमण भइरहेको छ। त्यस कारणले परिस्थिति कस्तो हुन्छ, यहाँहरूको सेवा दुई चार शब्द फुटे टुटेका शब्दहरूद्वारा यसमा जति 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 कमी कमजोरीहरू छन् सबै आचार्यहरूले, हाम्रो भक्त भागवतजनहरूले, हामीले सबैले क्षमा गर्नुहुन्छ। यही निवेदनको साथ दुई शब्द र यो देवराज विश्राम गर्छ। श्री लक्ष्मी नारायण भगवानको श्री लक्ष्मी वेङ्कटेश भगवानको, श्री गोदा रंगनाथ भगवानको, श्री राधा कृष्ण मुक्ति नारायण भगवानको, श्री सीता रामचन्द्र भगवानको, भक्तराज श्री हनुमान जी महाराजको, श्री सुदर्शन भगवानको, श्री वासिका श्री रामानुज स्वामी जी महाराज, समस्त पूर्व आलवार आचार्यहरूको, वैदिक सनातन धर्मको, गो माताको जय जय श्री नारायण।
जय। जय।
जय श्रीमन्नारायण,
लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमा अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पद भृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरि पुमत सक्तं वादिसिंहर्य भक्तं। कमलनयनमार्या।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्ना।